काठमाडौँ प्रहरीले एउटा अनौठो उर्दी जारी गर्दै सहरवासीहरूलाई ठूलो आवाज आउने खालका क्रियाकलापहरू नगर्न भनेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले शान्त तथा अवरोधमुक्त छिमेकी अभियान अन्तर्गत यस्तो उर्दी जारी गरेको हो। विभिन्न मानवीय क्रियाकलापका कारण ध्वनि प्रदूषण उत्पन्न भएर गर्भवती महिला, बालबालिका, वृद्ध वृद्धालाई असर गर्ने उक्त कार्यालयले जनाएको छ। पाँचवटा मुख्य शीर्षक र अनेकन उपशीर्षकमा कार्यालयले ध्वनि र प्रदूषण नियन्त्रणका लागि विभिन्न सल्लाहहरू दिएको छ। राति अनावश्यक आवाज नगर्ने शीर्षकमा कार्यालयले फोन कल गर्दा हेडफोन प्रयोग गर्न वा म्यासेजमै संवाद गर्न सुझाव दिएको छ। अबेरसम्म ठूलो स्वरले गफगाफ गर्न नहुने, भान्सामा भाँडाकुँडाको ठूलो आवाज ननिकाल्ने, राति गेट ढकढकाउने र बेल बजाउने काम नगर्ने, अबेरसम्म म्युजिक बजाएर नाचगान नगर्ने लगायतका सुझाव छन्। यस्तै बिहानको शान्ति कायम राखौं शीर्षकमा बिहानको नित्य कर्म गर्दा अनावश्यक खोक्ने र खकार्ने कार्य नगर्न भनिएको छ। गेट खोल्दा आवाज कम गर्ने, मोटरसाइकल वा अन्य सवारी साधन बिहानै स्टार्ट गरेर ठूलो आवाज ननिकाल्ने सुझाव कार्यालयले दिएको छ। यस्तै राति अबेर शौचालय फ्लस गर्दा ध्वनि कम गर्ने उपाय अपनाउने, राति अबेरी वा बिहान सबेरै प्रेसर कुकरमा सिटी नलगाउने समेत भनिएको छ। कार्यालयले ध्वनि प्रदूषण गर्ने व्यक्ति वा संस्थालाई सम्बन्धित निकायले 3 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने पनि जनाएको छ।